नेपाली कांग्रेस केन्द्रीय समिति बैठकमा जानाजानी आलटाल भइरहेको छ। झन्डै एक महिनादेखि केन्द्रीय समिति बैठक जारी छ, तर कुनै निर्णय लिन सकेको छैन। विगतमा यति लामो समय केन्द्रीय समिति बैठक बस्थेन, बढीमा एक साताभित्रै सकिन्थ्यो, तर यसपालि हाकाहाकी केन्द्रीय समिति बैठक तन्काइएको छ। भदौ 23 र 24 गतेको जेनजी पुस्ताको आन्दोलनको भावना अनुसार महाधिवेशन गरी नीति तथा नेतृत्व चयन गर्न दबावमाथि केन्द्रीय समिति बैठकलाई जानाजान निरन्तरता दिइरहेको र अनिर्णयको बन्दी बनाइएको आरोप लगाइएको छ। उपचारका लागि सिंगापुर गएका पार्टी सभापति शेरबहादुर देउवा कार्तिक 28 वा 29 गते स्वदेश फर्कने र त्यसपछि मात्र बैठकले निरन्तरता पाउने सम्भावना रहेको नेताहरू बताउँछन्। सभापति देउवाले असोज 28 गते सानेपा स्थित केन्द्रीय कार्यालयमा उपस्थित भएर उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। समयमा नै महाधिवेशन हुने र नेतृत्व हस्तान्तरण गर्ने त्यसबेला देउवाले बताएका थिए। देउवाले भनेअनुसार समयमै महाधिवेशन हुने भनेको मक्सिर मात्रै हो। 2078 मक्सिर 24 देखि 28 गतेसम्म भएको 14औं महाधिवेशनबाट देउवा सभापति बनेका थिए। विधान अनुसार उनको नियमित कार्यकाल 4 वर्ष हो र यही मक्सिरमा सकिँदैछ। सभापति देउवाले समयमै महाधिवेशन हुने र नेतृत्व हस्तान्तरण गर्ने भनेपछि त्यस अनुसार केन्द्रीय समिति बैठक अघि बढ्न सकेको छैन। महामन्त्री गगन थापाले महाधिवेशनसहित 10वटा एजेन्डा केन्द्रीय समितिमा पेश गरेका छन्, तर चुनाव अघि महाधिवेशन गर्ने कि चुनावपछि नियमित गर्ने कि विशेष भन्ने विषयमा केन्द्रीय सदस्यहरू विभाजित छन्। महामन्त्री थापाले कार्तिक 18 गतेको केन्द्रीय समितिमा पुस 16 देखि 19 गतेसम्म 15औं महाधिवेशन गर्न प्रस्ताव गरे पनि लगत्तै बोलेका सहमहामन्त्री महेन्द्र यादवले वैशाख अन्तिम साता महाधिवेशन उपयुक्त हुने धारणा राखे। महामन्त्री र सहमहामन्त्रीबाट फरक फरक कुरा आएपछि समर्थन र विरोधमा केन्द्रीय सदस्यहरू बोलेका थिए। अहिलेसम्म बैठक अनिर्णित छ। पार्टी सभापतिसँग परामर्श महामन्त्रीले ल्याउने चलन छ। यसपालि केन्द्रीय समिति सहमहामन्त्रीले पनि प्रस्ताव ल्याए। केन्द्रीय समितिलाई हाकाहाकी तन्काउन र अनिर्णयको बन्दी बनाउन पनि यसो गरिएको हुन सक्ने नेताहरूले आशंका गरेका छन्।